सरकार तेरो पाराले, शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद।
झलक राणाबाट। म चाहिँ अहिले श्री हिमालय मिलन माध्यमिक विद्यालय माथि 2 ताङतिङमा शिक्षण पेसामा आबद्ध रहेको छु। अहिलेको यस शिक्षा विधेयक अत्यन्तै राष्ट्रघाती भएको मैले लगायत सम्पूर्ण शिक्षा प्रेमीहरूले चाहिँ बुझ्नुभएको छ, महसुस गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि नै यो हाम्रो स्वार्थको माग पनि होइन, हामीलाई केही कुराको कमी भयो भन्ने कुरा नि होइन, यो त हाम्रो एउटा आत्मसम्मानको, आत्मगौरवको, यो राष्ट्रलाई क्षति हुन गइरहेको, यो राष्ट्र नै एउटा चाहिँ शिक्षा सबभन्दा राष्ट्र विकासको सबभन्दा मेरुदण्ड भनेको शिक्षा हो। यो शिक्षा नै गलत दिशामा गइरहेको, शिक्षकहरूप्रति गरिएको अलिकति अभद्र व्यवहार, अलिकति आत्मसम्मानमा ठेस पुगेको भएको कारणले गर्दा यो आत्मसम्मानको लडाइँ लड्नको लागि यस 77 जिल्लाबाट पाल्नुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र मिडियाकर्मी साथीहरूले पनि यस विषयमा चाहिँ राम्रो विषयवस्तु उठान गरेर शिक्षा विधेयक खारेज गरी शिक्षकहरूको प्रतिनिधित्व गरेर शिक्षकहरूले नयाँ विधेयक, शिक्षकहरू नै सम्बद्ध भएर शिक्षाप्रेमी शिक्षक, विद्यार्थी, अब अभिभावक र राष्ट्रप्रेमी व्यक्तिहरू बसेर शिक्षा विधेयक तयार पारिनुपर्छ र शिक्षाको जग मजबुत बनाई राष्ट्र निर्माणमा ठुलो विकास, ठुलो चाहिँ योगदान दिनुपर्छ भन्ने लाग्दछ सर मलाई चाहिँ।
तेह्रथुमबाट।
सर, जुन यो हाम्रो शिक्षा प्रणाली फितलो नै भएको हो त?
फितलो छैन, अहिले सरकारले ल्याएको कारणले चाहिँ अहिले फितलो जस्तो देखिएको मात्रै हो।
शिक्षा क्षेत्रको न्याय मरेको हो?
न्याय वास्तवमा मारेकै छ सरकारले, अहिले अन्याय गर्यो सरकारले।
जुन अहिले तपाईँले जुन यो सरकारी पोसाक लगाएर जुन यो गरिरहनु भएको छ, नारे गर्नुपर्ने हो कि?
हजुर, यो आफ्नो प्रतीक, आफ्नो सिम्बोलिक रूप देखाइदिएको हो। हामी जो टिचरहरू छौँ, टिचरले आफ्नो यो इमान्दारिता आफ्नो पोसाकमै आन्दोलनमा उत्रेको छ, त्यही झल्को दिएको मात्रै हो। कोही घुसपेट हुनसक्छ, त्यो घुसपेटलाई निरुत्साहन गरेर राख्यो, फेरि मेरो चाहिँ फेरि पोसाकदेखि बाहिरकै छ। आज किन पोसाक त मैलो भइहाल्यो, मैलो भइहाल्यो, त्यसले गर्दाखेरि नत्र पोसाकमै आउने थिएँ म पनि।
सरकारको पोसाकमा सबैजना आएको हो,
तपाईँहरू जस्तो शिक्षित वर्गबाट यस्तो प्रोटेस्ट हुँदा अन्य आम जनताले के आशा गर्ला?
यो त एकचोटिको लागि गराइन, यो त यति शिक्षित त तपाईँले भन्नुभयो, हामीले गरेको थियो कति हल्का हेर्नुहोस्, तपाईँ देख्दै हुनुहुन्छ नि अहिले आन्दोलन कति शान्तिपूर्ण छ। यही सदनमा जाँदा कति माइक भाँचे, कति डेस्क बेन्च टेबलहरू फुटाएको छन्, त्यो देख्न सक्नुहुन्छ नि। अति सभ्य हिसाबले हामीले आन्दोलन गरेका छौँ।
जुन यो अब स्थानीय तहलाई शिक्षक नियुक्त सुरुदेखि बरुवा बस्तीसम्मको अधिकार विरोध गर्नु हुनुहुन्छ, तर यो अधिकार स्थानीयले दिँदा तपाईँहरूको र स्थानीय शिक्षा क्षेत्रको विकास हुने होइन र?
वास्तवमा यो स्थानीय तहलाई धेरै बिग्रेको हो। यो स्थानीय तहलाई जो नियुक्तिको अधिकार, बर्खास्तको अधिकार, ग्रेड घटाको अधिकार जो दिएको छ त्यसैको विरुद्धमा हो नि त। अहिले देख्नुभयो नि त मैले यत्रो साथीहरू आउनु भएको छ, योभन्दा अघि त यसरी आउनु भएको थिएन साथीहरू, सरहरू पनि मेरो छेउमा हुनुहुन्छ यहाँ, होइन? यो दिएकै कारणले बिग्रेको हो, नत्र यत्रो बिग्रिने नै थिएन यो।
बिग्रेको हो।
शिक्षकको कानुन बनाउन निजामती कर्मचारी नसक्ने टिपी सिफारिस छ के खास जुन यो जुन छ नि शिक्षकको।
हजुरले के भन्नु फेरि?
निजामती कर्मचारीले बनाएको नि।
निजामती कर्मचारीले जुन बनाइरहेको छ यही त गलत भयो त।
शिक्षक प्रतिनिधि
यहाँ शिक्षा प्रतिनिधि हुनुपर्थ्यो यसमा, त्यसले गर्दा शिक्षकका कुराहरू बुझ्थ्यो के, अर्कोले बनाउँछ अनि अर्कोले पक्षमा कार्यान्वयनको पाटो दिन्छ, यो नै गलत छ।
त्यही बिग्रेको।
यो आमाले बच्चा जन्माउँछ, उसको पीडा ऊ आमालाई हुन्छ, अरूलाई हुँदैन।
राइट म्यान राइट प्लेस भएन के। अनि यसको लागि राइट म्यान राइट प्लेस हुनुपर्थ्यो नि, त्यो भएन। सही ठाउँमा सही व्यक्ति भएन, अर्को तेस्रो मान्छेले बनाएपछि के गर्नुहुन्छ तपाईँहरूको? होइन, तपाईँहरूको पीडा तपाईँहरूलाई थाहा छ, मैले तपाईँहरूको कानुन बनाएर काम दिँदैन, यही चाहिँ समस्या हो।
म काशी जिल्लाबाट आएको। अहिले राज्यले जुन एउटा शिक्षा विधेयक ल्याएर यो सार्वजनिक शिक्षालाई ध्वस्त गरेर यो बोर्डिङ इन्स्टिट्युटलाई अथवा यो निजी क्षेत्रलाई मलजल गर्ने प्रयास गरेको विरुद्धमा यो सम्पूर्ण आन्दोलन केन्द्रित भएको। यसमा शिक्षकको मात्रै आन्दोलन नभएर यो समग्र गरिब दीन दुखीहरूले यसमा साथ दिन आवश्यक छ। किनभने यदि सार्वजनिक शिक्षा ध्वस्त भयो भने अब यो सामान्य वर्गको बिहान बेलुका हलो जोतेर खाने वर्गले यो आफ्नो छोरीछोरीलाई पढाउनै नसक्ने स्थिति छ। अहिले देख्नुभयो कैयौँ नेपालीहरू विदेश गएका छन् होइन, उनीहरूले अब त्यो विदेशमा गएको पैसा जति सबै सार्वजनिक विद्यालयमा आफ्नो छोराहरू पढाउँदाखेरिमा त्यति खर्च हुँदैन, तर निजी विद्यालयमा पढाउँदाखेरि एउटा श्रीमान विदेश जान्छ तर श्रीमती एउटा कोठा लिएर बजारमा बसेकी हुन्छन्।
र त्यो उनीहरूको त्यो जुन लगानी हो त्यो शिक्षामै सकिएको हुन्छ क्या, उनीहरूले अरू कुराहरू सोच्नै पाउँदैन। त्यो भएर पनि यो शिक्षकले मात्रै गर्ने आन्दोलन होइन, यसमा सर्वसाधारण सबैले यो आन्दोलनलाई साथ दिनुपर्छ, अभिभावक पनि यसमा सम्मिलित हुनुपर्छ जस्तो लाग्छ। त्यही हो, अरू यो त सबैको आन्दोलन हो क्या सर, यो शिक्षकको मात्रै नभइकन समग्र अब यो राष्ट्रलाई अब भावी दिशातर्फ कसरी मोड्ने त नि, कस्तो शिक्षा प्रणाली बनाउने त नि होइन भन्ने आन्दोलन पनि हो यो। केवल यो हाम्रो जागिरसँग मात्रै स्वार्थ छैन, यो चाहिँ भोलिको भावी पुस्तालाई कस्तो बनाउने भन्नेसँग पनि सम्बन्धित छ यो आन्दोलन। हजुर, thank you.
म दामोदर तिवारी, नवलपरासी पश्चिम पालीनन्दन गाउँपालिकाको शिक्षक। हामीले चाहिँ नि अगाडिदेखि नै कतिपय कुराहरू चाहिँ जायज मागहरू राखेका थियौँ। त्यो मागहरूको शान्तिपूर्ण किसिमले सम्बोधन नभएको अवस्था भएर हामीहरू चाहिँ सडकमा उत्रिनुपर्ने बाध्यात्मक अवस्था रह्यो। सम्बोधन होला कि नहोला भन्दा पनि सम्बोधन हुनुपर्छ। जति छिटो सक्यो सरकारले यसलाई सम्बोधन गरेर विद्यार्थीहरूको पढाइमा चाहिँ अवरोध खडा गरिदिने काम गर्नु हुँदैन। हाम्रो अब जुन नयाँ अहिले शिक्षा ऐन चाहिँ नि संसदमा दर्ता भएको अवस्था छ, त्यसमा भएका कतिपय कुराहरू शिक्षकका पेसागत हकहितका विपरीत छन्। ती कुराहरूको चाहिँ नि छिटोभन्दा छिटो त्यसलाई संशोधन गरेर त्यसलाई सुधारेर चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तै यहाँ शिक्षकहरूको कुरा छ, यहाँ चाहिँ नि करार शिक्षकहरूको कुरा छ, राहत शिक्षकहरूको कुरा छ, अनि सङ्घीय अनुदानमा रहेका शिक्षकहरूको कुरा छ, त्यसै बाल शिक्षिकाहरूको कुरा छ, विद्यालय कर्मचारीहरूको कुरा छ। यी सबै कुराहरू जहाँ जहाँ मिले छैन त्यहाँ चाहिँ नि शिक्षकका प्रतिनिधिहरू बसालेर संशोधन गर्नुपर्छ।
मेरो नाम धर्मकृष्ण उपाध्याय, घर चाहिँ जुम्ला जिल्ला तातोपानी गाउँपालिका, तातोपानी गाउँपालिकाको शिक्षक महासङ्घको अध्यक्ष।
ठिक छ। जुन अहिले तपाईँहरूले जुन यो शिक्षा आन्दोलन उठाइरहनु भएको छ, तपाईँहरूको आफ्नो के माग छ?
हजुर, यो जुन सङ्घीय सरकारले जुन अब अहिलेको यो विधेयक ल्याएको छ, यो चाहिँ शिक्षक, विद्यार्थी र चाहिँ अभिभावक ठिक विपरीत छ। यसको लागि चाहिँ हाम्रो कुनै पनि चाहिँ यसमा मान्यता हुने छैन। हामी यो विधेयकलाई जसरी पनि चाहिँ बदर गरेर नै हामी जानेछौँ, त्यसको लागि नै हामी यो आन्दोलनमा आएका छौँ। होइन, शिक्षा प्रणाली त खतम छैन। अब यो चाहिँ विभिन्न किसिमले चाहिँ अब सरकारले चाहिँ यो शिक्षा प्रणालीलाई चाहिँ उल्टो रूपमा चाहिँ अब शिक्षकलाई विद्यार्थीलाई तहस नहस हुने किसिमको जुन विधेयक ल्यायो, तर त शिक्षा प्रणाली चाहिँ राम्रो नै छ।
जुन अब तपाईँहरू जस्तो शिक्षित वर्गबाट यस्तो प्रोटेस्ट हुँदा अन्य आम जनताले के आशा गर्छ?
अब हामीले चाहिँ अब यो अहिलेको जुन आन्दोलन छ यसबाट चाहिँ विद्यार्थीहरूलाई पनि प्रभावकारी हुने र शिक्षकका विभिन्न किसिमका हक हितका कुराहरू चाहिँ परिपूर्ति गर्नको लागि नै हामीले चाहिँ यो आन्दोलनको लागि तयारी भएका छौँ।
सरकारले यो शिक्षा विधेयक सदनमा दर्ता गरेको हो, त्यो चाहिँ शिक्षकको हक हितमा भएन, विद्यार्थीको हितमा भएन। त्यसकारण यसलाई परिमार्जन गरेर चाहिँ संशोधन गरेर दर्ता गर्यो भने मात्रै चाहिँ सबैको लागि हितमा हुन्छ।